कुङफु नुडल्स, कुङफु त्यो खाएपछि पुरै कम्फू खेल्न आउँछ क्या हो।
क्या बोला तूने?
राम राम राम, मार्छ नि यिनीहरूले त यार, यस्ता मुलाहरूको अगाडि बस्नु हुँदैन। सो हेलो फ्यामिली मेम्बर्स, आज चाहिँ म मर्निङ राइडको लागि चाहिँ ठमेल जाँदैछु। तर बाटोमा अब क्लिपहरू कस्तो कस्तो हुन्छ सबै कुरा हजुरहरूलाई देखाउँछु है त। म एन्डसम्म हेर्नु होला, भिडियो एकदम खतरा हुनेछ। अनि भिडियोमा एकदम कस्तो हुन्छ ठमेल बिहानमा धेरैजनालाई थाहा हुँदैन कि, नाइटमा त थाहा हुन्छ होला, तर बिहानमा कस्तो हुन्छ थाहा हुँदैन। त्यो चिज चाहिँ म देखाउँछु आज भिडियोमा। सो हामीले चाहिँ आफ्नो राइड स्टार्ट गरिसक्यौँ। अनि यो चाहिँ भित्रको सर्टकट बाटो हो। यहाँबाट हामी सिधै ज्ञानजोङ निस्किन्छौँ कि, ज्ञानजोङबाट अनि सिधै ओह्रालो लाग्ने, ओह्रालो लागेर अनि त्यसपछि ठमेल चौकमा पुग्ने, ठमेल चौकमा पुगेपछि ठमेल प्रवेश गर्ने। सरसफाइ कार्यक्रमहरू पनि चलिरह। विदेशीहरू पनि पुरै वाकिङ गरेर खान्छ, मर्निङ वाक गर्नु पऱ्यो नि त, हेल्दी रहनु पऱ्यो। ल होटल एम्बेसेडर आइयो है। डगेस भाइहरू त फेरि बिहान बिहानै हो यहाँ। म्याचको त लाग्ने। कताबाट छिर्ने ल चुज, यता कि यताबाट? दुवै साइडबाट छिर्न मिल्छ, मिल्न चाहिँ यताबाट पनि छिर्न मिल्छ, यताबाट पनि मिल्छ। अब म चाहिँ यतैबाट छिर्छु ल, ठिकै छ। आउच, सुरुमै साइड च्यापेर बसौँ है हामी फेरि। हामी यहाँबाट छिर्नुपर्छ नि त। कि बसन्तपुर जाने हो र बिहान बिहानै जाने हो है जाउँ, it's up to you. Ram Ram Ram, मार्छ नि यिनीहरूले त यार, यस्ता मुलाहरूको अगाडि बस्नु हुँदैन। आइया नभन्ने मरिन्छ। ल ठमेल प्रवेश, हामी चाहिँ फाइनली ठमेलभित्र छिर्यो क्या। यस्तै छ ठमेल इन्ट्रान्स, ठमेल इन्टर गरिसक्यो। अनि यो चाहिँ यहाँ सबैतिर सरसफाइ कार्यक्रम चलिरहेको रहेछ। अब चाहिँ कहाँ जाने, कताबाट जाने, हल्का कन्फ्युजन, हल्का कन्फ्युजन, कताबाट जाने? सिधै सिधै अगाडिबाट जाने कि साइडबाट जाने? त्यही छ, आज सिधै जाउँ न, साइडबाट त धेरै गइयो। ल आज सिधै जाउँ। लाइटहरू बले यहाँ चाहिँ झप झप। अब चाहिँ कता जाने भन्ने हो कि, यहाँ त फेरि पुरै मेज जस्तो छ कि मेज, उताबाट गयो उता, उताबाट गयो यता, घुमेको घुमे।
जानु जानु, गाह्रो छ जिन्दगी। सजिलो चाहिँ कसलाई छ भन्छन् फेरि, कति मान्छे भेटे हुन्छ। गाह्रो छ जिन्दगी। यहाँबाट चाहिँ कता पुगिन्छ थाहा छैन, माथिबाट उतै निस्किन्छ। तर आज चाहिँ म यता जान्छु, यता। आजको भिडियो चाहिँ हल्का सेकी आउन सक्छ, किनकि मैले अल्ट्रा स्टेबलाइजेसन अन गरेको छैन कि, अल्ट्रा वाइडबाट खिचिरहेको। त्यही भएर यस्तै छ। यो बाटो चाहिँ कहाँ जान्छ थाहा नै छैन। फर्स्ट टाइम जाँदा यो बाटो लाइफमा। कुङफु नुडल्स रे, कुङफु। कुङफु नुडल्स, कुङफु। त्यो खाएपछि पुरै कम्फू खेल्न आउँछ क्या हो, खै थाहा नै छैन यहाँ। फर्किँदाखेरि फेरि हराइयो भने त थाहा त गुग्लु छ त, गुग्लु। आउच। होटलहरू खोल्ने कार्यक्रमहरू भइरहेको रहेछ। बाला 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 कहाँ हो कहाँ क्षेत्रपाटी। आउच। एक साइडको सकर छैन कि जस्तो लाग्छ। सानो बुढोले चुना पनि लाउनु विधि लाग्छ कि। यो भन्ने कुरा चाहिँ थाहा छैन मलाई पनि। Welcome to Thailand भन्ने जस्तो स्थिति आएछ। Will you go to Malacca? Will you go to Malacca? No, I am from. ए बसन्तपुरै आइयो, फाइनली घुम्दै फिर्दै आइयो। सेकी सेकी रोड। यस्तो सानोमा नि किन यस्तो घेन्ड्याङ घुम्छ यार, अचम्मै लाग्छ यो कुरा चाहिँ। दिउँसो र बेलुका त यहाँ हिँड्न सक्नु हुँदैन। ल मर्निङ मार्केट लागिरहेको रहेछ, मर्निङ मार्केट एकदम। तपाईँले खोजेको र रोजेको मूल्यमा मर्निङ मार्केट। र हामी चाहिँ यहाँबाट अब राइट लाग्छौँ। ओ ओ ओ यस्तो छ बाटो पनि पुरै सेकी सेकी। हाईको स्टेबलाइजेसनले त काम गरेर छैन। ओ स्कुटर अघि नैदेखि हारेर थियो, त्यही भएर बच्चालाई जाओस् भनेर छोडिदिएँ। आउच। ल अहिले चाहिँ मान्छेहरूको फ्लो चाहिँ अलिक कम छ, अरू त त्यस्तै हो। भर्खर बिहान हुँदैछ नि त। बेलुका त यहाँ साइकल ल्याउनु त एउटा मूर्खता मात्रै हुन्छ। के हो के यार, हल्का स्पेस पनि दिँदैन झ्याक्नेहरूले, यस्तो झ्याउ हुन्छ नि, दुईतिर ल्याइदिन्छ, त्यही माथि स्लो हुन्छ, कन्ट्रोल पनि हुँदैन, यस्तो यस्तो हुन्छ अनि। ल राम राम राम, मेरो आँखाको स्टेबलाइजेसनले त भ्याइरहेन टाइम टाइममा, क्यामेराकोले के भ्याउनु। अगाडि परेवाहरू देख्न सकिन्छ। ल हामी चाहिँ सिधै अगाडि जाउँ, अब परेवाहरूलाई डिस्टर्ब नगरौँ। म चाहिँ थोरै मुनि पुलिस र आर्मी दाइहरू। भैरव भैरव काल भैरव। ए पुलिस दाइहरू पनि पारा मेरो जस्तै रहेछ, ढकेल्दै हिँड्ने, के गर्नु त, ढकेल्नै पऱ्यो, यस्तो क्राउड छ यहाँ परेवाहरू। जय भैरवजी। एकपल्ट म पनि यसो ढोगेर टिका लगाएर जानुपर्ने। जय भैरवजी। रक्षा गर्नुहोस् भगवान्। जय बालाजी। घन्टी पनि बजाउनु। ठिक छ। भैरवजी, मेरो युट्युब जर्नी सधैँ राम्रो भइरहोस्, युट्युब फ्यामिलीहरू। गाइज, मैले भैरवजीलाई चाहिँ आफ्नो लागि भन्दा नि युट्युबको लागि, युट्युब फ्यामिलीको लागि मन्नत मागेको छु। यहाँको त खुलेको पनि छैन रहेछ मर्निङमा, परेवाहरू देख्न सकिन्छ। खतरा। यो दरबार चाहिँ नौताले भन्छन्, खै देखिँदैन नौताले जस्तो के हो। ठिकै छ यहाँहरू चाहिँ। ओ यो चाहिँ नयाँ बनायो कि के हो? मैले आजसम्म अब्जर्भै गरेको थिएन त यस्तो टाइपको पनि छ भनेर। यो साँच्चीकै थिएन। माथि घन्टी देख्न सकिन्छ कत्रो ठुलो छ। आउच। ल, बसन्तपुरको मेन एरिया जस्तै हो यो चाहिँ। हाम्रो चन्दौर यहाँ छ, चन्दौरको एक फोटो नै हान्ने। ल यसै छ। बिहान त कम क्राउड छ अहिले। ऊ त्यो अगाडिको चाहिँ कुमारी हाउस हो, त्यो अगाडिको छ नि त्यहाँको। अब त टेम्पलै हो। यो चाहिँ दरबार हो, यहाँको मेन दरबार भने यहाँभित्र पनि जान मिल्छ, तर टिकट काट्नुपर्छ। क्या दामी देखिया है। ल म चाहिँ आफ्नो क्लिप पनि अनि अगाडिको क्लिप पनि निकाल्दै जान्छु यता। कुमारी बेकरी दामी छ, व्हाइट कलरको महल। यो अगाडिको हाउस चाहिँ कुमारी हाउस हो क्या। ए अहिले के रिकन्स्ट्रक्सन मेन्टेनेन्स भइरहेको रहेछ क्या हो, खै के हो थाहा नै छैन। अन्त चाहिँ आर्मी दाईहरू पुरै तैनात तरिकाले बसिरहनु भयो, खै के छ, केही भयो होला इन्सिडेन्ट, थाहा छैन एक्ज्याक्टली। यो बडी माउन्टले चाहिँ यस्तो च्यापिसक्यो नि, ब्रेथ लिन पनि गाह्रो भइसक्यो क्या। ल यता आर्मी दाईहरू पुरै फोटोग्राफी हुँदै रहेछ क्या हो, क्यामेरा पनि छोप्नु भएको त।
बालै भएन नि हामीलाई होइन, हामी चुप लाएर आफ्नो काम गरिन्छौँ। ज्यालाहरूको केही बाल्दैन, केही छैन। अझ पनि ट्रेनिङ हुन्छ घोडामा चढेर गत्र गत्र। अर्को देशहरू पुरा न्युक्लियर वेपन, हाइड्रोजन बमहरू बनाइसक्यो, यहाँ चाहिँ घोडामा टुक्रुक टुक्रुक। धेरै गाह्रो छ। हो, यहाँ स्टेबलाइजेसन चाहिन्छ भने चाहिँ यो बिचकोमा कुदाउनु पर्दो रहेछ। यहाँ चाहिँ एकदम स्टेबलै हुन्छ। टाइम टाइममा बाधा अर्चनाहरू आइरहन्छन् भने। आउच, यहाँ चाहिँ गाह्रै डस्टबिन बिचमा भयो। यसरी हिँड्दाखेरि चाहिँ यो यस्तो हुनु पऱ्यो कि छैन, म्या एउटा एङ्गल भनेपछि छैन। भ्लगर बन्छु भन्छ यार मलाई, यसरी नि भ्लगर बनिन्छ। अर्को स्ट्याचु देखाउने। एक दिन तिमी बोल्दा यात्रा खुत्रु। ल बस चाहिँ ट्राभल एन्ड टुरमा जाँदै रहेछ है। ल हामी हनुमान ढोका पुग्न थाल्यौँ है। सन देख्न सकिन्छ, सन। Maximum limit. ल ल, सन चाहिँ यस्तो छ है, दामी नै छ। आज घाम लाग्दैन होला। अनि अरू त अब यहाँ यस्तै छ, पुरै अंधेरा ही अंधेरा हो गया। क्यों पता है? क्योंकि मैंने सन को डिटेक्ट करने के लिए। यहाँ छ हाम्रो चन्डोर ब्रो, अनि म पनि यहीँ छु। ल ठिकै छ, हामी मिल्छौँ नेक्स्ट भिडियोमा। यो साइडको गियर सिफ्टिङ अलिक भइरहेन कि राम्ररी, खै के प्रब्लम हो यार। ल बाई। थकै लागिसक्यो यार, पसिनै पसिना भइसक्यो शरीर पनि। यो माउन्टले झन् यस्तो गाह्रो भएर यहाँ सास फेर्ने। त्यही हो। अनि यहाँ छ मेरो दोस्त पनि, दोस्त र म चाहिँ एकदम ट्राभल गरिरहेको छौँ। अब यस्तो मिलेछ भने त एभ्री विकेन्ड हामी काहीँ न काहीँ चाहिँ जान्छौँ एकदम राम्रो ठाउँमा। त्यही हो। अब म उताको साइडको भ्यू पनि देखाउँछु। Thank you so much for watching, see you in next video है त।